सबैभन्दा धेरै सेटको चिया। मलाई खोइ किन हो, मलाई चिया मन नै पर्दैन बाहिर, तर मलाई सेटको चिया अर्कै मिठो लाग्छ। I was ready ल, किनकि उहाँबाट एकदमै अब होइन तिमी नै हो, तिमी नै चाहिन्छ, एकचोटि भेट सुन। अनि मैले चाहिँ कतिजनाले फोनमै हुन्छ ल सुनाउनु, मलाई स्क्रिप्ट पठाउनु, स्क्रिप्ट मन पऱ्यो भने मात्र भेट्छु भन्थेँ कि। अब उहाँले चाहिँ होइन एकचोटि भेटौँ भेटौँ, मलाई फेरि भेट्नु यस्तो अल्छी लाग्छ कि।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, साम्राज्ञीको नयाँ प्रेमी विशाल खरेलसँग चाँडै विवाहको तयारी गर्दै थिइन्। सोही कारण उनले विगत 3 वर्षदेखि चलचित्रमा अभिनय गरेकी थिइनन्। यी नायिकाको विवाह भने तत्काल नहुने बुझिएको छ। अमेरिकामा रहँदै आएका विशाल खरेलसँग गत वर्ष इन्गेजमेन्ट गरेकी साम्राज्ञीको विवाह कहिले हुने भन्नेबारे टुङ्गो नलागेपछि उनी चलचित्रमा फर्किएकी छिन्। दर्शकबिन, अभिनेत्री साम्राज्ञी यति बेला सुदीप्ताको निर्माणमा तयार हुने नयाँ चलचित्र एक्का मिसी बासामा नायिकाको रूपमा अनुबन्धित भएकी छिन्। यो चलचित्रको दशैंपछिबाट छायाङ्कन सुरु हुने भएको छ। यसकी निर्माता सुदीप्ताले प्रस्ताव गरेपछि आफूले यो चलचित्र खेल्न लागेको पनि साम्राज्ञीले बताएकी छिन्। शनिबार यो चलचित्रको मुहुर्त समारोहमा निकै तामझामका साथ प्रस्तुत भएकी साम्राज्ञीले कार्यक्रममा के भनिन्, उनको भनाइ यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ।
अरू यो बिचको यो ग्यापको केही रमाइलो किस्साहरू सेयर गर्नु न, तपाईँको लाइफमा भएको चिजहरू।
रमाइलो किस्सा भनेको लाइफमा धेरै ठुलो ठुलो कुराहरू भइरहेको हुन्छ, सानो सानो कुराहरू भइरहेको हुन्छ, तर यही भन्छु कि म एकदमै खुसी छु। अनि हेल्थ वाइज I think पहिला म त्यति कन्फिडेन्ट थिइनँ होला, पहिला मेरो हेल्थ ठिकैको थियो होला। अहिले I been very focus on my health, मेरो डायट, मेरो पिस, मेरो फ्यामिली, my friendship, मेरो love life, everything is just like सोचे जस्तो अहिले टाइम त्यो उमेर जति बढ्दै जान्छ नि त्यति कन्फिडेन्स आउँदो रहेछ कि, त्यति थाहा हुँदो रहेछ कि मलाई के मनपर्छ, मलाई के सुहाउँछ, मलाई के रुच्दो रहेछ। सो या सबै राम्रो छ।
के के भयो भन्नु न अलिअलि।
हजुर, हँ,
के के भयो भन्नु न, के के भयो क्या, के के परिवर्तन आयो क्या? जस्तै जस्तै
जस्तै जस्तै अब धेरै कुरा हुन्छ।
जस्तो मैले एउटा क्वेसन गरेँ,
I'm nervous. I'm just very happy to be part of this team and especially this project, होइन, किनकि this character जुन मलाई मन परेको, मलाई यो क्यारेक्टर सुनेर नै मैले हुन्छ भने हो कि। पहिला चाहिँ I was very नै हेरौँ पहिला सुनौँ स्क्रिप्ट भनेर होइन, तर उहाँले जब मलाई क्यारेक्टर भन्नुभयो मेरो, they were like तिमी नै हो, तिमी बाहेक हामीले अरूलाई देख्न सक्दैनौँ कि हामी यो मुभी किन बनाउने टाइपको कुराहरू भयो कि। अनि मैले पछि क्यारेक्टर सुनेँ अनि I was like oh my god, this is made for me. So मेरो character is very sassy, very bold अनि भेरी रिस्क टेकिङ कि। She is very gutsy. त्यो हुन्छ नि मान्छेलाई आँट हुन्छ तर एक्सन लिँदैन नि आफ्नो आँट र आफ्नो इगो र आफ्नो डरले, तर she doesn't care about anything, anyone. उसलाई यो चाहियो भने चाहियो, यो मान्छे चाहियो भने मान्छे चाहियो कि। So it's very different. अनि even though this team is very new, तर they have the life experience and they are undoubtedly very fabulous people. So हाम्रो movie is gonna be full cinematic entertainment, larger than life. So I was just excited to do something that I actually enjoy. त्यही नै हो। Thank you.
यो फिल्मको कहिलेबाट सुटिङ हो के हो अझै डिटेलमा थोरै, र सम्भावित दुई एक्टरहरूको कुरा चाहिँ यहाँ के सुन्यो भने अडिसनबाट भन्ने कुराहरू आयो क्या। धेरै नेपाली फिल्महरूमा अडिसन भनेर नाम सुन्छौँ अनि लास्टमा चाहिँ चलेकै कोही कलाकारहरू देख्छौँ क्या हामी। यो फिल्ममा के छ?
सो हामीले चाहिँ नखोजेको होइन, धेरै नै ट्राई गऱ्यौँ नेपालमा, नेपाली फिल्म इन्डस्ट्री फ्रेटर्निटीमै कोही हुनुहुन्छ कि जसले चाहिँ यो रोललाई पुल अफ गर्न सक्नुहुन्छ भनेर सोचिरहेको थियौँ। बट then हामीलाई एकदमै राम्रो टाइम यो रोलको लागि चाहिरहेको थियो, अनि त्यो कमिटमेन्ट, टाइम अनि ट्यालेन्ट चाहिँ हामीले भेटेको छैनौँ होइन। सो हाम्रो मेन कुरा नै हामीले अडिसन गरेर भए पनि हामी त्यो ट्यालेन्ट चाहिँ खोज्छौँ भन्ने नै प्लानमा छौँ क्या।
साम्राज्ञीजी, कस्तो तपाईँको भाग्य कस्तो छ भने नि, एकदम राम्रो स्टारसँग जोडिएर चाहिँ होइन फिल्ममा डेब्यू गर्नुभयो, अनि पछाडि जोसँग काम गर्नुभयो ती कलाकारहरू नायकहरू चाहिँ स्टार हुनुभयो क्या। यसपटक पनि त्यस्तै सन्दर्भ जुड्दैछ कि क्या हो?
त्यही नै चाहेको हो, किनकि I feel like टन्नै अपर्च्युनिटी नपाउनु भएको, there are very talented people out there, तर हामीले कहिले चान्सै दिनु नसकेका हो कि होइन। सो योपालि सिरियसली नै क्रिस र अर्जुनको लागि हामीले सिरियसली नै एकचोटि अडिसन गरेर खोतलौँ न, खोजौँ न, ट्यालेन्ट खोजौँ। त्यो बाहेक ग्रुमिङ त हामीले हाम्रो एक्टिङ वर्कसप हुन्छ, त्यो क्लासेसहरू हुन्छ, ग्रुमिङ त हामीले गरिहाल्छौँ होइन, but we want real raw talent के, न्यू फेस। या
हजुर, के छ त डिरेक्टर साहब भन्नु न अलिकति हिरोको क्राइटेरिया, साम्राज्ञीजीलाई कस्तो हिरो खोज्दै हुनुहुन्छ? दुईजना के अरे बादशाह र एक्का।
बादशाह र एका भन्दा पनि हाम्रो कृष्ण अर्जुन हो भनौँ न।
हजुर
सो साम्राज्ञीलाई अब उसको स्क्रिन प्रेजेन्स कस्तो छ तपाईँहरूले देखिनु भएको छ, सेन्सेसनल नै छ। उसलाई पनि उसको एक्टिङ एबिलिटीसँग म्याच गर्ने नै खोजिरहेको छौँ हामीले। हाम्रो क्रिस भनेको सबै यङ फन, हाम्रो एकदमै हट्टाकट्टा क्यारेक्टर हुनुहुन्छ, जो चाहिँ यो दुईजना क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ कि जब स्याम स्क्रिनमा आउँछ उनीहरूले पनि त्यही एबिलिटीको एक्टिङ गर्नु पर्यो क्या। हाम्रो कति भइरहेछ भने, के भइरहेछ भने अहिले यस्तो सेन्सेसनल स्याम छ, सेन्सेसनल स्यामको साथ हामी सेन्सेसनल क्रिस र अर्जुन पनि खोजौँ न अहिलेको लागि, किनभने अहिले उसलाई उसको एक्टिङ एबिलिटी भनेको एकदमै हाई नै छ, अनि त्यहीलाई नै म्याच गरेर हामीले त्यस्तै क्यारेक्टर खोज्दैछौँ।
है, साम्राज्ञीजी जस्तो अब यो यसको यो मेटाफोर नै युज गरेको होला होइन, एकामिसी भाषा होइन, तपाईँ होइन, अब
को हो एकदम बेसी भाषा गेस गर्न, म के हो?
तपाईँ के अरे मिसी क्विन होइन,
सो हाम्रो दुईवटा क्यारेक्टर्स भेरी डिफ्रेन्ट क्यारेक्टर होइन, हाम्रो मेल क्यारेक्टरमा एकचोटि भनिदेऊ न, बुझाइदेऊ न, सो will be easy कि। सो फ्युचरमा जो जोहरू अडिसन गर्न आउनुहुन्छ नि, देल बी प्रिपेयर्ड कि हाम्रो यो दुईवटा क्यारेक्टर is very different नि त।
दुईजनै एकदमै अर्बन सराउन्डिङमै हुर्केको क्यारेक्टर हो। एउटा अलिकति के भन्छ प्रिभिलेजमा हुर्केको क्यारेक्टर हो भनेदेखि एकजना चाहिँ अलिक मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने क्यारेक्टर हो। अनि हामीले कस्तो खालको क्यारेक्टर खोजिरहेछ भने हेर्नु, हाम्रो नामै एक्का मिस्सी बादशाह छ, she is the queen. हामीले एउटा किङ र एसै खोजिरहेछौँ क्या। सो उसलाई जो मान्छे सुट गर्छ त्यो मान्छे नै खोजिरहेको हो। As a performer, as a looks, सबै कुरामा चाहिँ त्यस्तै खालको खोजिरहेको हो। या।
अलिकति रमाइलो प्रसङ्ग पनि गरौँ होइन। जस्तो तपाईँ तास कतिको खेल्नुहुन्छ, कतिको ज्ञान छ, कति पैसा हार्नु भएको छ अहिलेसम्म?
म हरेक दसैँमा नि जहिले पनि मेरो साथीहरूले मलाई सिकाउँछन्, अनि त्यति बेला खेल्छु, अनि त्यो बिगिनर्स लक भन्छ नि, बिगिनर्स लक भएर I always win. तर फेरि नेक्स्ट वर्ष फेरि मलाई नेक्स्ट इयर फेरि सिकाउनुपर्छ कि बिर्सिसकेको हुन्छ कि म त्यो ग्याम्बलिङ यो जुवारी मेरो इन्ट्रेस्ट छैन, to be honest.
अरू साथीहरू
Why this long gap? यस्तो भयो, मलाई चाहिँ के भयो भने बरु कम मुभी गर्छु तर क्वालिटी गर्छु भनेर। मलाई अफर्सहरू नआएको होइन, आएको हो होइन, तर कुनैले पनि मलाई एक्चुली छुँदै छोएन कि त्यस्तो मनपर्ने स्क्रिप्ट, त्यो मनपर्ने क्यारेक्टर नै मैले भेटाइनँ। अनि कि म गर्दिनँ नै भयो कि, किनकि लाइफ is good, गऱ्यो भने चाहिँ राम्रो गर्छु कि नगर्ने, अनि फाइनली कति पछि राम्रो आयो। अनि या
मिस चाहिँ कति गर्नु भएको थियो यो फिल्म इन्डस्ट्री तपाईँले?
हजुर,
मिस चाहिँ कति गर्नुभयो त? स्टोरी राम्रो नभएर फिल्म चाहिँ खेलिराख्नु भएको थिएन, मिस चाहिँ कति?
आई चाहिँ मिस it because सुटिङमा अर्कै मजा आउँछ कि त्यो हाम्रो कमराड्री, हाम्रो त्यो टिम हुन्छ नि, म मात्रै काम गरेर हुन्न, मेरो अगाडि लाइटम्यान दाईहरू काम गरिराख्नुहुन्छ, क्यामरा टिम काम, म जस्तो जाडोमा सुटिङ भयो नि, अनस्क्रिन म कापिरहेको छु भनेर हुन्न कि सबैजना कापी कापी काम गर्छन्। गर्मीमा हात ताता गर्दै गर्मीमा पनि त्यसरी नै काम गर्छन्। सबैजना लागि परेका हुन्छन् त्यो एउटा स्क्रिन प्रेजेन्स र त्यो सोचे जस्तो काम निकाल्नुको लागि के। सो त्यसमा मजै अर्कै छुट्टै छ कि। So yeah, I love working.
सबैभन्दा धेरै चाहिँ के मिस हुँदो रहेछ?
सबैभन्दा धेरै सेटको चिया। मलाई खोइ किन मलाई चिया मन नै पर्दैन बाहिर, तर मलाई सेटको चिया अर्कै मिठो लाग्छ।
यसो कहिलेकाहीँ खाली भएको बेलामा होइन, सब प्रायः मेकरसँग तपाईँको त राम्रो सम्बन्ध छ नि त, खाली भएको बेलामा सुटिङ नभए पनि यसो चिया खान जान्छु भन्ने मुड चाहिँ आएन
ह्या, त्यसो गर्दैन, त्यस्तो कहिले पनि गरिएन, भएन त्यस्तो कहिले पनि।
है?
ग्याप भयो नि, यो लङ ग्यापमा चाहिँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी हेरिरहनु भएको छ र कस्तो देखिरहनु भएको छ?
हजुर, अहिले मैले हेरेको अनुसारले पहिलाभन्दा कस्तो राम्रो भएको छ होइन, किनकि पहिला म जब बाहिर जान्थेँ कतिजनाले मलाई भन्नुहुन्थ्यो कि मैले आजकल नेपाली मुभी हेर्दाखेरि डायलग्स भन, सिचुएसन भन रियलिस्टिकै लाग्दैन भनेर कतिजनाले मलाई भन्नुहुन्थ्यो कि बाहिर जाँदाखेरि। बट now अहिले मैले के देखिरहेको छु भने यस्तो पोजिटिभ इम्प्याक्ट भएको छ नि नेपाली मुभीको। एभ्रिवेयर that I go चर्चा छ कि मुभीहरूको, एक्टर्सहरूको चर्चा छ, कामको चर्चा छ, अनि नेपाली मुभी कस्तो राम्रो बनिरह है, आजकल त नेपाली मुभी हेर्छु नि म त मजा आउँछ भनेर कतिजनाले भन्नु पनि हुन्छ। त्यो सबै सुन्दा एकदमै खुसी लाग्छ।
तपाईँ जानुभयो कि भएन कहिले यो बिचमा नेपाली फिल्म?
हजुर,
तपाईँ जानुभयो कि भएन नेपाली फिल्म हेर्न यो बिचमा?
यो ग्यापमा पुग्नुभयो होला?
म अहिले गएको छैन, तर जे होस् तपाईँले भन्नुभएको जस्तो मेरो मामु पनि गइसकेछ। मामुलाई चाहिँ खासमा के थियो भने I think मामुको पहिलेदेखि नै रुचि र इच्छा थियो होला कि क्यामरामा हुनु, because I think I remember उहाँलाई गीत गाउन एकदमै सोख थियो मेरो मामुलाई। तर अहिले अनि मामुलाई म मुभी गर्दा गर्दै अफर पनि आएको थियो मुभीको, अनि मामुले कहाँ मेरो बच्चा अहिले सानै छ, छोरा सानै छ भनेर मामुले कतिवटा मुभी गर्छ थिएन। अहिले चाहिँ अब यस्तो भयो नि त, म पनि हुर्किसकेँ, भाइ पनि ठुलो भइसक्यो, आफूलाई हेर्न सक्छ। So finally she is like अब चाहिँ मलाई जे गर्नु लाग्छ गर्छु भनेर गरिरहेको छ मामा चाहिँ।
कतिको होप छ एका निश्चित बादशाहबाट म फेरि पुनरागमन मेरो एक छत्र हुन सक्छ भन्ने कतिको होप छ?
I think म कति पछि पोजिटिभ छु, धेरै पछि पोजिटिभ छु, किनकि मलाई स्क्रिप्टदेखि लिएर रोलदेखि लिएर अनि जुन अनुसारले हामी यो इनिसिएसन लिइरहेछौँ नयाँ खोजीमा, नयाँ एक्टर्सको खोजीमा, फेरि एकजना होइन दुईजना होइन, दुइटै लिडिङ रोल हो। सो यो भनेको पोजिटिभ कुरा हो, not just हाम्रो मुभीको लागि मात्रै होइन, आउने नयाँ हाम्रो एक्टर्सहरूको लागि पनि के, जसको एउटा इच्छा र धारणा छ कि यसमा भिजिनु आउनु इच्छा, कतिजनालाई एक्टर बन्नु मन छ भनेर कतिजनाको इच्छा छ होला, तर उहाँहरूले कहिले अपर्च्युनिटी नै पाउनुहुन्न कि। So I am very positive. अनि फेरि हेर्नु न यहाँ अगाडिदेखि पछाडि यहाँ छेउसम्म everyone is so young, everyone is educated, talented होइन। उहाँहरू हेर्दाखेरि तरुण नदेखे पनि तर उहाँहरूको कामको एक्सपिरियन्स छ है, उहाँहरूको आफ्नो कामको एक्सपिरियन्स छ। सो सबैजना मान्छेहरू हेर्दाखेरि पनि एउटा त्यो भाइब छ नि, मिल्ने भाइब छ। So it's nice.
जस्तो सम्राज्ञीजीले अघि भन्नुभयो कि मलाई हतपत अब गरिहाल्न मन लाग्दैन भन्नुभयो नि त, सुरुमा पनि ह्या भन्ने टाइपले कुरा गर्नुभयो होइन, जवाब चाहिँ उहाँहरूले दिनुहुन्छ है, माइक दिनु होला।
के ओके ओके, कसलाई?
सम्राज्ञीजीलाई यो फिल्ममा साइन गराउनलाई कतिको पापड बेल्नु पर्यो, कति महिना धाउनु पर्यो, कति फोन गर्नु पर्यो, कति मेसेज गर्नु पर्यो?
मैले खासमा एउटा कुरा चाहिँ मैले भन्दाखेरि एक्चुली मैले साम्राज्ञीलाई पहिला रमिताको पिरतीको कास्टिङको लागि पनि I had reached out to her होइन। अनि त्यो बेला I think साम तिमी एकदमै अर्कै जोनमा थियो होइन। अनि त्यसपछिबाट फेरि अनि यो स्क्रिप्ट हामीले लेखिरहँदाखेरि कुरा बुझिरहँदाखेरि के फिल भयो भने दिमागमा साम्राज्ञी मात्रै आउने के, फर्स्ट लेख्दाखेरि नै साम्राज्ञी आउने के, अनि प्लस सञ्जयको फर्स्ट चोइस पनि साम्राज्ञी नै भइरहेको थियो। अनि ल अब के गर्ने त भन्दाखेरि just a call away. अनि काहीँ न काहीँ साम्राज्ञीको कस्तो छ भनेदेखि if she likes the script, professional people, I think she is in the project भन्ने कुरा नै हो। अनि या मसँग उसको पर्सनल नम्बर थियो, मेन कुरा।
त्यही त कति गाह्रो पर्यो, अझै उत्तर आएन के, कति गाह्रो।
अरूहरूलाई त गाह्रै होला, तर स्यामसँग अलिकति क्लोज पनि भएको कारणले गर्दा उसको त्यो पर्सनल नम्बर भएको कारणले गर्दा चाहिँ रिच आउट गर्नुलाई चाहिँ सजिलो भयो। तर यस कन्भिन्स गर्न अलिकति गाह्रो नै थियो, but then yeah we are here with the movie, कुरा मिल्यो भनौँ न।
हजुर, साम्राज्ञीजी, जस्तो यो बिचमा नि होइन, अब यस्तो चर्चा छ तपाईँको होइन, काम पनि राम्रो, काम राम्रो भएको हिसाबले धेरै फिल्म मेकरहरूले चाहिँ तपाईँलाई यो बिचमा खोज्नु पनि भयो होला नि त होइन?
मैले नम्बरै चेन्ज गरेँ नि। That's why they couldn't reach out. मैले जान जान नम्बर चेन्ज गरेँ because I just needed my space. अनि when I was ready, ल, किनकि उहाँबाट एकदमै अब होइन तिमी नै हो, तिमी नै चाहिन्छ, एकचोटि भेट सुन। अनि मैले चाहिँ कतिजनाले फोनमै हुन्छ ल सुनाउनु, मलाई स्क्रिप्ट पठाउनु, स्क्रिप्ट मन पऱ्यो भने मात्र भेट्छु भन्थेँ कि। अब उहाँले चाहिँ होइन एकचोटि भेटौँ भेटौँ, मलाई फेरि भेट्नु यस्तो अल्छी लाग्छ कि, अनि खोइ के हो के हो भेटेँ पछि सबै कुरा सुन्दा उहाँलाई भेट्दा अब फेरि उहाँलाई त मैले इन्टु मिन्टुमा पनि भेटेँ होइन, लन्डनमै हुँदा सुट हुँदा, सो त्यो एउटा नजिक फिल भयो कि, अनि ल हुन्छ नि त भेट्छु भनेर सुने, सबै कुरा मन पऱ्यो नि गर।
डाक्टर साहब, मैले एउटा कुरा सुनेको के, जस्तो हल्ला सुनेको तपाईँकै साथीहरूबाट होइन, तपाईँको एउटा घर बनाउने सपना थियो अरे होइन, घर बनाउने सपना थियो अरे, तर त्यो घर नबनाइकन यो फिल्म बनाउँछु भनेर त्यो घर बनाउने बजेट चाहिँ यो फिल्मतिर तपाईँले इन्भेस्ट गरेको अरे, आफ्नै सपना उताको मारेर यो फिल्मतिर अझ ठुलो सपना देख्नु भएको हो अरे, के हो खास घरको कुरो के हो सुनाउनुहोस् त आज।
सो सबैलाई हुन्छ नि आफ्नो घर होस्। अब मेरो आज 30th birthday हो, अब 30 वर्षसम्ममा त सबैको आफ्नो सपना हुन्छ नि घर बसेर सेटल डाउन गर्ने भनेर। तर त्यो सपनालाई मारेर मैले यो फिल्म बनाउने इच्छा गरेँ। इच्छा भन्दा पनि मेरो चाहना नै थियो पहिलेदेखि नै फिल्म बनाउने। अनि त्यही अनुसारले मैले त्यो अगाडि बढाएँ। अनि यो फिल्म क्षेत्रमा सुरु गर्दा पनि हाम्रो बिस्तारो इन्टु मिन्टु लन्डनदेखि नै हाम्रो साम्राज्यसँग चिनजान भएको थियो। त्यतिखेर मैले मेरो मम्मीको पिक्चर राखिदिएको थिएँ क्या हाम्रो आर्ट डिरेक्सनमा, त्यतिखेर नभएर एउटा पिक्चर नपुगेर त्यतिखेर पिक्चर राखिदिएको थिएँ। त्यतिखेर आमा मुभीमा हाम्रो हो मम्मीको पिक्चर राख्दा चाहिँ के भयो भने जुन चाहिँ उहाँले त्यो मुभी आइसके पछाडि रिलिजको बेलामा आमाले झापामा हुनुहुन्थ्यो, झापामा नेपालमा हुनुहुन्थ्यो त्यतिखेर। अनि मम्मीले चाहिँ सबैलाई मेरो फिल्ममा पिक्चर छ भनेर जुन चाहिँ लानुभएको थियो नि, त्यसलाई पनि अलिकति केही बढाऊँ भनेर, किनभने आमाको इच्छा मेरो इच्छा जस्तो बनाएर म अगाडि बढ्दैछु यसमा।
हस्, thank you so much.
Okay, साम्राज्ञीजी, मैले सुन्नु न, 6 महिनाको तयारी गर्दै हुनुहुन्छ अरे, 6 महिनासम्म चाहिँ यो क्यारेक्टरको लागि के कति सत्य हो?
के हो त्यो?
6 महिनासम्म तपाईँले यो क्यारेक्टरको लागि तयारी गर्दै हुनुहुन्छ अरे।
I mean त्यो त डिरेक्टर्सहरूलाई सोध्नुपर्ने हो नि त, उहाँले मलाई तयार गर्नुपर्ने हो, म उहाँको कुरा मान्ने हो कि उहाँले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्ने हो। कति भयो नि त मलाई मैले काम नगरे अनि एउटा स्टोरीमा नबसेको, क्यारेक्टरमा नबसेको। सो उहाँहरूले फेरि उहाँ कस्तो हुन्छ भने सञ्जयजी यस्तो ढिट मान्छे हो, यो भनेपछि यही नै चाहिन्छ, नत्र अह नाइ नाइ। सो अब उहाँकै अनुसारले गर्नुपर्ने भएर सो उहाँलाई नै सोध्नु न के छ तिम्रो प्लान, प्रिपरेसन के छ यो 6 मन्थ्स? अब हामीले एक्टर्स मात्रै खोज्ने होइन कि के के छ प्लान सुनाइदिउ।
सो धेरैचोटि फिल्म बनाउँदाखेरि यहाँ नेपाल, स्पेसली नेपालमा चाहिँ हामीले प्रि प्रडक्सनमा काम गर्दैनौँ क्या, किनभने फिल्म बनाउने प्रोसेस भनेको 90% टेबलमा बन्ने चिज हो। अनि त्यही अनुसारले हामीले 6 मन्थ्स यो यसमा प्रि प्रडक्सनमा काम गरेर हाम्रो सेट डिजाइनदेखि लिएर हाम्रो प्रडक्सन डिजाइनदेखि लिएर हाम्रो कस्ट्युमदेखि लिएर सबै हेयर एन्ड मेकअप सबैमा फोकस गरेर बिस्तारो अगाडि बढ्दैछौँ। त्यसमै एक्टिङ प्रिपरेसन, एक्टिङ वर्कसप्स, अनि हामीले जुन चाहिँ दुईजना नयाँ क्यारेक्टर खोज्दैछौँ उनीहरूलाई पनि निखार्नु पर्यो। अब म एज अ डिरेक्टर मेरो काम भनेको एक्टरहरूबाट त्यो काम निकाल्ने हो, निखार्ने हो, त्यसलाई अझै बढाउने हो। त्यही भएर हाम्रो प्रि प्रडक्सनमा चाहिँ एकदमै धेरै काम हुँदैछ। अनि जहाँसम्म मलाई थाहा छ अथवा जहाँसम्म मलाई लाग्छ, हामीले जति प्रि प्रडक्सन राम्रो गऱ्यौँ त्यति नै हाम्रो फिल्म अगाडि राम्रो हुनेछ।